तनहुँ खैरेनीकी मुना घिमिरे नेपालकै पहिलो डोजर चलाउने महिला हुनुहुन्छ। घर व्यवहार र चुलो चौका छोडेर डोजर चलाउनु उहाँका लागि सहज थिएन। महिलाले पनि गाडी चलाउन सक्छ र भनेर प्रश्न गर्ने समाजमा डोजर जस्तो हेभी गाडी चलाउनु निकै चुनौतीपूर्ण थियो, तर पनि उहाँले हिम्मत हार्नु भएन। डोजर चलाउन घर बाहिर निस्कदा उहाँका बुबा आमालाई तिम्रो छोरी त बिग्रने भई भन्थे, तर मुना नेपालकै पहिलो डोजर चालिका भनेर संचार माध्यममा आउन थालेपछि भने गाउँलेले पनि सम्मान गर्न थालेका छन्। छोरा नभएका बुवा आमाका लागि सहारा बन्ने उद्देश्यले उहाँलाई घर बाहिर डोर्यायो र नेपालको पहिलो डोजर चालिकाको रूपमा पहिचान बनाउन सफल हुनुभयो। अलिकति इखले, अलिकति आफ्नो लगाव र मेहनतले नेपालकै पहिलो डोजर चालिकाको रूपमा नाम बनाए। गर्नलाई त छोरीलाई अरू नै काम छुट्याइएको छ समाजले, तर मेरो विद्रोही स्वभावले मलाई समाजले छुट्याएको सीमामा भित्र खुम्चिएर रहन दिएन। त्यसैको परिणाम अहिले सबैले नेपालकै पहिलो डोजर चालिका भनेर चिन्छन्, मुनाले भन्नुभयो। आफू पनि छोरा सर आमा बुवा पाल्न सक्छु भन्ने भावना उहाँमा सानैदेखि थियो। छोरीले चुलो चौकामा मात्र बस्नुपर्छ, घरको मात्र काम गर्नुपर्छ भन्ने कुराको विद्रोह गर्दै उहाँले आफूलाई समाजमा अरू महिलाभन्दा पर राख्नुभयो। छोराले जस्तै काम छोरीले पनि गर्न सक्छ भन्ने विद्रोही स्वभाव र समाजका लागि केही गर्ने सोचले नै उहाँलाई डोजरसम्म पुर्यायो। डोजर चलाउन सिक्नका लागि घरबाट बाहिर निस्कँदा पनि समाजले अनेक कुरा काटे। बुवा आमालाई तेरो छोरी त बिग्रने भई भनेर कतिले भने, तर मैले आफ्नो लक्ष्य छोडिन। कुरा काट्नेको कुरा सुनेको भए आज म यहाँ हुँदैन थिएँ, उहाँ भन्नुहुन्छ। तर अहिले पाएको सम्मान र मायाले पहिलेको कुरालाई बिर्साइदिएको उहाँको भनाइ छ। कुनै पनि कामको सुरुवात गर्दा त्यसको आलोचना त हुने गर्छ नै। आलोचनादेखि डराएर भाग्ने पनि कति हुन्छन् यो हाम्रो समाजमा। तर घिमिरेले आलोचनालाई आफ्नो शक्तिमा बदल्नुभयो, जसले उहाँको परिचयलाई नै बदलिदियो। परिवारको साथले पनि उहाँलाई यस क्षेत्रमा लाग्न सहज भयो। कुनै पनि काम सुरु गर्न गाह्रो नै हुन्छ। नेपाल जस्तो पुरुष प्रधान देशमा स्टेरिङ घुमाउनु भनेको त्यति बेला सहज थिएन, त्यो पनि डोजरको। कति गाह्रो भयो त्यसको कुनै लेखाजोखा नै छैन। सबैले कुरा काट्थे, परिवार बाहेक साथ दिने कोही थिएनन्। घर परिवारको साथ र सहयोग नभएको भए सायद मैले यो काम गर्न सक्दैनथेँ, घिमिरेले भन्नुभयो। उहाँका अनुसार कामको सुरुवात गर्दा उहाँलाई हेप्ने र कुरा काट्ने धेरै थिए। महिला पनि ड्राइभर पढ्न सकिन अनि ड्राइभर हुन गई भन्ने पनि थिए। तर उहाँले यस्ता कुरालाई ध्यान नै दिनु भएन। निरन्तर मेहनत गर्नुभयो र पहिलो डोजर चालिकाको रूपमा चिनिनुभयो। पहिला कुरा काट्नेहरू पनि अहिले उहाँको नजिक हुन खोज्छन्। अहिले उहाँ सडक विभागमा कार्यरत हुनुहुन्छ। मेसिन चलाउने जस्तो काम गाडी तथा टेम्पो चलाउन पनि गाह्रो हुने समाजमा डोजर जस्तो हेभी मेसिन चलाएर पुरुषसँग प्रतिस्पर्धा गर्नु भनेको सानोतिनो कुरा थिएन, तर पनि उहाँ पछि हट्नु भएन। अहिले त लोकसेवा आयोगले परीक्षामा सोध्ने प्रश्नमा पनि पहिलो डोजर चालिका भनेर नाम मेरो छ। प्रतिभाको खोजी भन्ने पुस्तकमा पनि मेरो नाम छ। मेरो निरन्तरको मेहनतले नै मैले नाम पाएँ, नत्र भने त कहाँ गुमनाम हुन्थे होला, मुनाले भन्नुभयो। अहिले उहाँ नेपालको एकमात्र डोजर चालिकाको रूपमा रहनु भएको छ भने सडक विभागमा उहाँ स्थायी जागिरी पनि हुनुहुन्छ। उहाँका अनुसार सरकारी जागिर उहाँको लागि एउटा अवसर र चुनौती पनि हो। जागिरकै सिलसिला उहाँ भारतको गुजरातसम्म पनि पुग्नुभयो। गुजरातमा साहसी महिला भन्दै गुजरात सरकारले सम्मान पनि गर्यो। तलब 1 लाख भन्दा बढी थियो। स्थायी जागिर दिन भारत सरकार तयार पनि थियो, तर उहाँलाई यी कुनै पनि कुराले भारतमा रोक्न भने सकेन। आफ्नै देशमा आएर महिला दिदीबहिनीको प्रतिनिधित्व गर्ने उद्देश्यले नेपालमा नै फर्कनुभयो। कसैले मबाट केही सिकोस् भन्ने लाग्छ। मलाई आइडल पर्सन बन्न मन छ। पैसा मात्रै सबै चिज होइन, त्यसैले नेपाल नै आएँ, उहाँले भन्नुभयो। उहाँसँग नेपालका अप्ठ्यारा ठाउँमा पनि गएर भित्ता खोपेको अनुभव छ। बाटो बन्द हुँदा साँझ बिहान नभनी बाटो खुलाउन हिँडेको अनुभव छ। त्यसैले त मैले एक हिसाबले समाजसेवा गरे जस्तो लाग्छ। समाजमा आफ्नो पनि केही योगदान छ जस्तो लाग्छ मलाई, उहाँ भन्नुहुन्छ। अहिले पनि उहाँलाई घर परिवारको साथ छ। बिहे गरेर गएको घरमा पनि उहाँलाई बुझ्ने श्रीमान र परिवार हुँदा काममा समस्या भने भएको छैन। उहाँलाई श्रीमानले साथ र सहयोग गर्नुभएको छ, जसले गर्दा यस क्षेत्रमा लाग्न कुनै समस्या नभएको उहाँको भनाइ छ। डोजर चलाउने मुना भन्छन्, कुरा काट्नेको कुरा सुनेको भए म यहाँ हुन्न थिएँ। यो सामग्रीलाई मुना श्रेष्ठले तयार पार्नु भएको हो।